Shri, welcome मेरो सोमा the millennials of नेपालमा होइन।
Thank you, thank you, thank you.
So कस्तो रमाइलो लागिरहेको छ तिमी आज यहाँ छौ, जुन ठाउँमा छौ होइन, यहाँ मेरो पडकास्टमा आएको छौ। सेकेन्ड एपिसोड हो आज the millennials of नेपालमा। अनि आज हामीहरूसँग हुनुहुन्छ श्री पाण्डे, जसले गर्दाखेरि धेरैजनाको न्युज सुन्दा सुन्दै पनि प्रेसर कम हुने गरेको छ। पहिला पहिला न्युज सुन्दाखेरि चाहिँ, हेर्दाखेरि चाहिँ दर्शकहरूको प्रेसरहरू आयो हुन्थ्यो भने उहाँको कारणले गर्दाखेरि चाहिँ एकदमै प्रेसर नर्मलमा हुन पुगेको छ। सो कस्तो लाग्छ त यस्तो कुराहरू सुन्दाखेरि?
एकदम तिमीले भन्दाखेरि म क्या मक्ख भयो क्या, आनन्द फिल भयो। त्यो ट्रु हो या होइन मलाई थाहा छैन होइन, तर सुन्दाखेरि चाहिँ कस्तो रमाइलो लाग्यो। Thank you त्यसको लागि।
सो श्री, कस्तो हिमालय टेलिभिजनबाट तिमीले आफ्नो जर्नी सुरु गरेको, I know you from Himalaya Television होइन। अनि त्यति बेला what was the scenario like मिडियाको, जब तिमी भर्खर भर्खर मिडियामा आयो, त्यो बेला कस्तो थियो?
म मिडियामा जोइन गर्दाखेरि मिडिया के हो नै थाहा थिएन क्या मलाई। लाइक हिमालय टिभीमा जोइन गर्दाखेरि म एउटा हुन्छ नि केही नै नबुझिकन जोइन गरेको थिएँ, एउटा क्यामेरा अगाडि काम गर्न पाइन्छ भन्ने मात्रै थियो त्यो बेलामा चाहिँ। अनि त्यसरी जोइन गरेको थिएँ। अनि सुरुमा चाहिँ रमाइलो लागिरहेको थियो, हो म टिभीमा आउँछु, मलाई यति मान्छेले हेर्छ, म न्युज पढ्छु टाइपको। अनि पछि जब काम गर्दै गर्दै जाँदाखेरि चाहिँ पछि पछि चाहिँ यति सिरियस जब रहेछ भन्ने कुरा चाहिँ पछि फिल भयो। मैले 2 वर्ष हिमालय टिभीमा काम गर्दाखेरि मैले 2 वर्ष नै सिकेँ र त्यो सिकेको कुरालाई चाहिँ मैले अहिले कान्तिपुर टिभीमा युज गरिरहेको छु।
अहिले एप्लाई। सो यो सिक्ने र एप्लाई गर्ने कुरा नेभर एन्ड्स होइन, कहिले पनि सिद्धिँदै सिद्धिँदैन।
या हो,
सो अहिलेको यो जुन कालखण्ड छ, जुन समयमा तिमी छौ, जुन पपुल्यारिटीमा तिमी छौ, यो पपुल्यारिटीले के सिकाएको छ? न्युज एङ्कर्सहरूले यस्तो खालको अटेन्सनहरू पाएको धेरै सुन्नमा आइँदैन, एटलिस्ट नेपालको कन्टेक्स्टमा। र जुन स्थानमा तिमी छौ अहिले होइन, कस्तो फिल हुन्छ? लाइक एनी रेस्पोन्सिबिलिटी, जिम्मेवारी बढाए जस्तो लाग्छ कि के जस्तो लाग्छ अहिलेसम्म?
अभियसली त त्यो फिल भइहाल्छ। र अर्को कुरा मभन्दा धेरै राम्रो एङ्कर्सहरू हुनुहुन्थ्यो क्या पहिला होइन। त्यो बेलामा चाहिँ जति अहिले सोसियल मिडियामा त्यो क्रेजहरू छ नि त, त्यस्तो त्यो बेला नभएको कारणले मात्रै उहाँहरू हाइलाइटमा नआउनु भएको हो। तैपनि उहाँहरूको कामले उहाँहरूलाई म फलो गरिरहेको छु होइन। केही सिनियर व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई मैले फलो गरिरहेको छु, मभन्दा धेरै राम्रो हुनुहुन्छ। तर म चाहिँ भाग्यमानी हो कि म यो पुस्तामा यो ठाउँमा ठ्याक्क काम गर्न पाइरहेको छु। म चाहिँ आफूले आफूलाई भाग्यमानी ठान्छु कि म जस्तो धेरैजना राम्रो हुनुहुन्छ, तैपनि म एकजना सेलेक्ट भएको छु, त्यो चाहिँ मेरो लक नै हो।
ओके, सो अहिले चाहिँ हामीहरू यो पडकास्टको चाहिँ बेसिक कुरा चाहिँ हामीहरूको सेटअप चाहिँ एउटा एउटा रेस्टुरेन्टमा हुन्छ कि हरेक एपिसोड। सो तिमीलाई यहाँ यो the project क्याफेको चाहिँ कस्तो लागिरहेको छ सेटअप? Is it good?
राम्रो लागिरहेछ मलाई। म फेरि पनि आउँछु यहाँ, तिमी नहुँदा पनि म आउँछु यहाँ।
हो, हुन्छ, please do, please do, please do.
मलाई एकदम राम्रो लागिरहेछ यहाँको इन्भाइरोमेन्ट।
म पनि यहाँ बेला बेला आउँछु, कुनै बेला छ नि अनप्लान वेमा ठोकिनु पुग्यो भने पनि सरप्राइज नहुनु होइन।
हजुर, Okay okay sure.
So Shri, समाचार जब हामीहरूले सुन्छौँ त्यति बेला चाहे त्यो खुसीकै समाचार होस् अथवा एकदमै दुःखीकै समाचार होस् अथवा जस एउटा सूचना मात्र प्रवाह गर्ने एउटा समाचार होस्, त्यति बेला एउटा समाचार वाचकले अथवा वाचिकाले सधैँ एउटा पोइज रूपमा बसेर पोकर फेस यसरी कुरा गर्नुपर्छ नि। जसरी अहिले तिमी मसँग हाँसेर मुस्कुराउँदै कुरा गरिरहेको छौ त्यति पनि गर्नु पाइँदैन होइन, हुँदा पनि हुँदैन, गर्नु पनि हुँदैन।
त्यो बेला
सो कहिलेकाहीँ एकदमै खल्लो लाग्दैन, कहिलेकाहीँ दुःखको समाचार सुनाउँदाखेरि अथवा कुनै बेला भनौँ न देशले जित्यो भन्दाखेरि ए जित्यो नेपालले पनि गर्न पाइँदैन होइन, कस्तो फिल हुन्छ त्यस्तो बेला?
हामीले एकदमै इमोसन कन्ट्रोल गर्नुपर्छ। कति धेरै त स्याड न्युज नै आउँछ होइन, केही ह्यापनिङ केही गुड कुराहरू चाहिँ कम नै हुन्छ, धेरै चाहिँ स्याड नै आउँछ। त्यस्तो बेलामा चाहिँ एकदमै रिस पनि उठ्छ, दुःख पनि लाग्छ, तैपनि केही नै नभए जस्तो आफू त्यो देखाउनुपर्छ क्या आफूले। अनि हाम्रो सिरियस जब पनि यस कारण पनि हो कि हामीले आफ्नो इमोसनलाई कन्ट्रोल गरेर जे छ इस्यु त्यसमा कन्सन्ट्रेट गरेर, जस्तो न्युज पढ्दाखेरि एक्सिडेन्ट भयो भने त्यहाँ आफ्नै फ्यामिली पनि पर्न सक्छ होइन, अथवा आफ्नो फ्रेन्ड्स पर्न सक्छ। त्यो टाइममा म मेरो साथी पऱ्यो अथवा के भयो भनेर म त्यो बेला त म रुन पनि पाउँदिनँ, म स्याड हुन पनि पाउँदिनँ क्या। त्यो बेलामा चाहिँ त्यो मैले केही राम्रो कुरा भइरहेछ भने त्यो खुसी हुनु पनि पाउँदैन र नराम्रो भइरहेछ भने दुःख हुन पनि पाउँदिनँ, किनभने म माथि त्यो रेस्पोन्सिबिलिटी छ। अनि त्यो बेला फिल हुन्छ, हामी त्यो इमोसन्स चाहिँ त्यो फिलिङ्स चाहिँ ब्रेकमा सेयर गर्छौँ आफ्नो को एङ्करसँग, अथवा केही कुरा ह्यापनिङ भइरहेछ, राम्रो भइरहेछ भने कस्तो राम्रो भयो है भनेर ब्रेकमा कुरा गर्छौँ, नराम्रो भएको छ भने पनि नराम्रो भएछ टाइपको ब्रेकमा चाहिँ हामी कुरा गर्छौँ।
अब माइक्रोबायोलोजी पढिरहेको विद्यार्थी तिमी, you have bachelors in microbiology होइन, माइक्रोबायोलोजी एउटा क्षेत्र अथवा भनौँ एउटा फिल्ड, अनि त्यसबाट गएर यहाँ जर्नलिजम अर्को field.
स्टुडेन्ट या
What drove you to this showbiz or भनौँ न यो समाचार एन्ड एभ्रिथिङ कसरी भयो?
यो क्वेसन मैले यति धेरै सुनिसकेँ कि मलाई यसको एन्सर पनि कण्ठ भइसक्यो। भन्दा भन्दै यति धेरै जसले पनि सोध्छ।
एउटा टेम्प्लेटै छ होला।
एउटा फनी कुरा भन्छु म होइन, मलाई एकचोटि इन्स्टामा मेसेज आएको थियो, एकजना मान्छेले के लेखेर पठायो भने, तिमी माइक्रोबायोलोजी पढाएको छौ होइन, अनि जर्नलिजम काम अर्को गरिरहेको छौ, म जर्नलिजम पढाएको छु, मैले काम पाइरहेको छैन होइन, तिमी अर्को फिल्डको मान्छे, अरू कुरा पढेको मान्छेले पनि काम पाएर नेपालको राष्ट्रिय टिभीमा तिमी न्युज पढिरहेछौ र म यति पैसा खर्च गरेर यति मेहनत गरेर मैले जर्नलिजम नै पढिरहेको छु, यही काम गर्नुको लागि मैले काम पाइरहेको छैन, तिमीले त्यो गर्न पाउँदैनौ भनेर मलाई यस्तो नराम्रोसँग गाली गर्यो क्या त्यो मान्छेले।
उत्तर चाहिँ के थियो त यसको?
अनि मैले चाहिँ के भने भने काम गर्नको लागि हुन्छ नि पढ्नै पर्छ, थ्योरिटिकल्ली नलेज नभए पनि प्र्याक्टिकली ममा नलेज छ, मैले गर्न सकेर गरेँ होइन, तिम्रो क्यापेबिलिटी छ, तिमीले गर्न सक्छौ भने आऊ न मसँगै कम्पिटिसन गर,
यो कुनै ऱ्यान्डम मान्छे हो जसले चाहिँ ओके
ऱ्यान्डम मान्छे हो, अनि मसँगै कम्पिटिसन गर न, आऊ न, तिमी मभन्दा राम्रो गर्न सक्छौ भने त अभियसली पाइहाल्छौ नि तिमीले ठाउँ, गर न आऊ भनेर भनेपछि उसले केही पनि रेस्पोन्स गरेन क्या, गरेन, सिन भएको थियो, उसले केही पनि भनेन क्या।
रेस्पोन्स गरेर सिन चाहिँ भएको थियो।
अनि मलाई हाँसो पनि लाग्यो होइन, रिस पनि उठ्यो, अनि ठिकै पनि हो जस्तो लाग्यो क्या, मतलब उसले त्यही नै पढिरहेको छ, गर्न पाएको छैन भने त्यो नराम्रो पनि हो होइन। मैले कतैबाट पावर लगाएर कसैको सपोर्टमा गरेँ होइन, मैले आफ्नै बलले आफ्नै ट्यालेन्टले गरे हो यो काम चाहिँ होइन। त्यही भएर मलाई चाहिँ त्यो क्वेसन उठाउने कतै ठाउँ छ जस्तो चाहिँ लाग्दैन मलाई।
क्वेसन्सहरू अब आउने यो क्रम त जारी नै रह्यो होला, त्यो छ नि अडियन्सबाट अथवा भनौँ सबै पब्लिकबाट नै। सबैभन्दा एकदमै वाहियात लागेको अथवा सबैभन्दा एकदमै राम्रो लागेको के छ कमेन्ट यस्तो के, like the one that has छ नि मेरो दिनै खराब गरिदियो यार जस्तो पनि भएको छ कि छैन सोसियल मिडिया जुन अहिलेको छ?
होइन, मलाई सोसियल मिडियामा चाहिँ केही व्यक्तिहरूले तिमी राम्री भएर मात्रै काम पाऊ हो, तिमीलाई मान्छेहरूले मतलब तिम्रो ब्युटी मात्रै छ, केही पनि छैन अरू भन्छ क्या।
Okay.
कोही कोहीले त्यसो भन्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्छ,
That is not true, by the way. She's worked really hard. She's very good at it. That's why she's there.
त्यो बुझ्दैन नि त मान्छेले। अनि मैले गरेको कामहरूलाई हेर्दैन, यत्तिकै अब सोसियल मिडियामा देख्दाखेरि यो केटी यत्तिकै उभा हो, मान्छेहरूले यसलाई यत्तिकै गराएको हो टाइपको कुरा गर्छ, त्यो चाहिँ नराम्रो लाग्छ। अनि त्यो ठ्याक्कै त्यसको अपोजिट जो व्यक्तिहरू छ उनीहरूले चाहिँ लाइक तिमीले राम्रो काम गरिरहेको छौ, तिम्रो कामहरू राम्रो छ, तिमी ब्युटी मात्रै होइन ट्यालेन्ट पनि हो, सबै कुरा राम्रो छ भनेर भन्दा त्यो खुसी चाहिँ त्यता लाग्छ, दुःख चाहिँ यता लाग्छ। र 100वटा कमेन्ट राम्रो आउँदाखेरि लाग्ने खुसी र एउटा व्यक्तिले नराम्रो भन्दा लाग्ने दुःख चाहिँ डबल हुन्छ क्या। एउटा व्यक्तिले नेगेटिभ कमेन्ट्समा धेरै दुःख लाग्छ क्या,
So negative कमेन्टले त्यति अनि भनेपछि त जुन यो हुन्छ नि जस्तो तरिकाले कमेन्टहरू आउँछन् युट्युबमा भनौँ अथवा आफ्नै काममा भनौँ भनेपछि you get affected obviously.
Obviously demotivate हुन्छ क्या। त्यो जति नै राम्रो गरे पनि एउटा न एउटा खोट लाउने मान्छे आइदिन्छ कि जेमा पनि, जसलाई पनि हुन्छ त्यस्तो जस्तो लाग्छ। सो मलाई पनि त्यही भइरहेछ।
मैले तिम्रो अन्तर्वार्ताहरू हेरेको थिएँ होइन, अभियसली रिसर्च गर्नुपर्छ, तर मलाई कस्तो लाग्यो भन्दा you so honest with whatever information that you say, जे छ छ, जे छैन छैन, अनि यो लाइक ब्याङ अन के अगाडि नै मुखैमा छौ जे छौ मजाले। What gives you that courage? के कुरा लुकाउँ जस्तो अब मिडियामा छु के कुरा लुकाउँ नलुकाउँ केही त्यस्तो कहिले हुँदैन होइन?
त्यस्तो लुकाउने कुरा मैले थाहै पाएको छैन कि।
आफ्नो हुन्छ नि कतिजनाले चाहिँ आफ्नो पर्सनल लाइफ पनि नखुलाउँ भन्ने हुन्छ।
त्यो चोइसको कुरा हो होइन, आफ्नो आफ्नो चोइस हुन्छ, कोही भन्न चाहन्छ कोही भन्न चाहँदैन। मेरो त्यस्तो लुकाउने कुरा नै छैन, सो म किन लुकाउने? म जे कुरा पनि म क्लियरली भनिदिन्छु, चाहे त्यो मान्छेलाई चित्त बुझोस् या नबुझोस्। मेरो पोइन्ट अफ भ्यू हेर्दाखेरि त म मेरो कुरा गरिरहेको छु भने त मेरो कुरा राख्ने हो नि त मैले होइन, मसँग कुरा गर्दाखेरि त म कुरा राख्छु, त्यो मान्छेलाई चित्त बुझोस् या नबुझोस् म त भन्ने हो, भनेरै छोड्ने हो।
भनेरै छोड्ने हो। ओके, सो श्री मिडियाको कुरा गर्दाखेरि चाहिँ अब तिमी यो क्षेत्रमा लागेको लगभग 5 वर्ष जस्तो भइसक्यो है।
हुन लाग्यो।
अनि यो 5 वर्षको दौरानमा तिमीले आफूले आफूलाई अर्को भनौँ न 15 वर्ष अथवा भनौँ 20 वर्ष यो क्षेत्रमै लागेरै अब बिताउने सोच छ कि के छ श्रीको करियर?
मेरो सोच त यसमै करियर बनाउने छ, तैपनि अब मेरो फ्यामिलीले चाहिँ लाइक माइक्रोबायोलोजी पढिरहेछ, साइन्स पढिरहेछ, मेन चाहिँ उसले पढाइमा फोकस गरेर एउटा हुन्छ नि त्यो पढाइ सम्बन्धी केही डिग्री गरेर राम्रो काम अर्को गरोस्, यो पनि राम्रो नै हो, तैपनि यसलाई साइडमा गरेर त्यसलाई चाहिँ धेरै फोकस गरोस् भन्ने मेरो फ्यामिलीको इच्छा छ।
सो योजना छ डिग्री लिने अझै।
सो मैले चाहिँ दुवैतिर ब्यालेन्स गरेर होइन, फ्यामिली पनि चित्त बुझाउने आफ्नो मन पनि बुझाउने टाइपले दुवैतिर ब्यालेन्स गरेर माइक्रोबायोलोजीमा मास्टर गर्छु अनि प्लस जर्नलिजममा पनि गरेर अनि यही काम गर्छु, दुइटै काम गर्छु म।
घरबाट के को धेरै प्रेसर आउँछ श्री अब यो उमेरमा?
मलाई घरबाट केही कुराको प्रेसर छैन, केही कुराको प्रेसर छैन, एकदम फ्री फ्री।
छैन। यो लाइक एकदमै आरामले के गर्नुपर्छ, जो पढाइ चाहिँ एउटा मजाले गर।
पढाइ चाहिँ कम्प्लिट गर, त्यति हो एउटा कुरा, त्यो पनि प्रेसर होइन, गर तिम्रो लागि राम्रो हो भन्ने टाइपले त्यस्तो कुरा हुन्छ। अरू त त्यस्तो केही कुरामा पनि प्रेसर हुँदैन मलाई, फ्यामिलीबाट चाहिँ फुल्ली सपोर्ट हर कुरामा।
म तिम्रो होम टाउन गएको थिएँ एक वर्ष अगाडि। I was riding on my bike, म बाइक राइडै गएको थिएँ, सरर घुम्न चाहन्थेँ होइन, नेपालको सेरोफेरो यताउता, अनि बुटवल हुँदै पाल्पा पनि पुगेँ। अनि I tell you, Palpa was the best place मेरो त्यो दौरानमा, त्यो जर्नीको दौरानमा।
यस,
र मलाई त्यहाँको रानी महल पनि एकदमै राम्रो लागेको थियो। त्यो त्यहाँभित्र केही पनि थिएन, तर धेरै कुरा सोधेर मैले चाहिँ धेरै कुराहरू मैले थाहा पाएँ, त्यो किन बनाएको, के कारणले बनाएको भनेर। अनि त्यहाँ धेरैजना मान्छेहरू किन आउँछन् भनेर पनि थाहा पाएँ। तर पाल्पा भन्ने यस्तो सहर जसको चाहिँ एकदमै एउटा एसेन्स अझै पनि छ के त्यहाँ, त्यो त्यति मान्छेहरू यति कन्सियस छन् कि that they are very much preserving the culture त्यहाँ होइन। तिमी त्यस्तो ठाउँबाट आएको छौ, पाल्पाबाट सिकेका कुराहरू के के छन्? अब भनौँ न, पाल्पाली भएर चाहिँ एउटा एकदमै गर्व लाग्दो कुराहरू के के छ तिमीलाई?
पाल्पाली भएर म यहाँ आएको छु र मलाई केही व्यक्तिहरू पाल्पाली बहिनी, पाल्पाको नाम राखिरहेको छौ भनेर मलाई भन्नुहुन्छ क्या, एकदम खुसी लाग्छ त्यो बेलामा चाहिँ होइन। म जन्मेको ठाउँ पाल्पा जुन हुन्छ नि त्यो प्राकृतिक हिसाबले पनि धेरै नै राम्रो छ पाल्पा चाहिँ होइन। म आफ्नो जन्मेको ठाउँ भएर हो भने होइन, सिरियसली एकदमै राम्रो ठाउँ छ, एकदमै त्यहाँको इन्भाइरोमेन्ट वातावरणहरू सबै राम्रो छ, मौसम पनि एकदम राम्रो हुन्छ त्यहाँ, गर्मी पनि हुँदैन, त्यति जाडो पनि हुँदैन। पाल्पा भनेको त एउटा लाइक त्यति धेरै विकसित ठाउँ पनि होइन नि त, लाइक यो काठमाडौँ लगायत अरू जति ठाउँहरू विकसित छन् त्यस्तो विकसित पनि होइन। म एउटा सरकारी स्कुलमा पढेर, एउटा टिचरको छोरी हो म होइन, सरकारी स्कुलमा पढेर नेपाली मिडियम पढे हो मैले 10 क्लाससम्म होइन। त्यसरी लाइक त्यो बेलादेखि नै मेरो नेपाली राम्रो थियो। अनि म सायद पाल्पामा नजन्मेको भए अथवा कुनै विकसित ठाउँमा जन्मेको भए सायद म विदेशमा हुन्थ्यो होला अहिले होइन। लाइक त्यो सोचै फरक हुन्छ क्या, मेरो योजना छैन, विदेशमा हुन्थ्यो होला, लाइक नेपालमा केही गर्दैन थियो होला सायद, किनभने त्यो सोचै फरक आउँछ क्या।
विदेश जाने योजना पनि छैन है?
म अब अर्कै पढिरहेको छु, के गरिरहेको छु, म कहाँ नेपालमा काम गर्छु र टाइपको हुन्छ नि त आजकलको मान्छेहरूमा, त्यस्तो त्यो आउँथ्यो होला क्या। तर म पाल्पामा जन्मेर त्यो मेरो फ्यामिलीले दिएको संस्कार त्यो हिसाबले हेर्दाखेरि चाहिँ म आफ्नो देशलाई एकदमै माया गर्छु र म यहीँ काम गर्छु भन्ने खालको त्यो सोच चाहिँ मेरो ठाउँले दिएको हो मलाई जस्तो लाग्छ क्या।
सो श्रीलाई कुन बेला फिल भयो that you arrive भनेर?
हजुर,
कुन बेला फिल भयो यो मलाई अब म मेरो चाहिँ अब चिनारी बन्न थालिसकेँ, मान्छेले चिन्न थालिसके अब भनेर कुन बेला फिल भयो?
म
जुन बेला इन्स्टाग्राममा अकाउन्टमा ढर गर्दै त्यो नोटिफिकेसनमा छ नि फलोवर्सहरू बढ्न थाल्यो कि त्यो बेला थाहा भयो कि कुन बेला थाहा भयो?
त्योभन्दा अगाडि पनि मैले हिमालय टिभीमा काम गर्दा मलाई कसैले पनि चिन्दैन थियो होइन। हिमालय टिभीमा काम गर्दाखेरि मैले आफैले भन्नु पर्थ्यो कि म यहाँ काम गर्छु भनेर। अनि जब म कान्तिपुर टेलिभिजन गएँ, त्यहाँ गइसकेपछि चाहिँ एक वर्ष जति त्यहाँ पनि मलाई कसैले चिनेन होइन। अनि एक वर्ष जति पछि चाहिँ मान्छेहरूले मेरो फोटोहरू राख्न थाल्यो, लाइक कस्तो
लकडाउनको यो समयमा पनि धेरै फोटोहरू र भिडियोहरू सेयर भएको थिए मिमर्सहरूले छ नि श्रीको फ्यान भनेर यताउता मैले पनि हेरिरहेको थिएँ।
आइरह्यो।
अनि I was like feeling so proud. त्यो फेरि जो पाइ त्यही एकदमै जे पाइ त्यही पोस्ट गर्ने मिमर्सहरू होइन कि पक्का राम्रो कन्टेन्ट बनाउने मिमर्सहरूले नै श्रीको पोस्ट गरिरहेको थियो कि। सो त्यस्तो बेला चाहिँ कस्तो लाग्छ श्री, जब कि अब आफूमा बन्छ नि?
मलाई एकदम खुसी लाग्छ होइन, तै पनि खुसी सँगसँगै डर पनि लाग्छ। डर किन लाग्छ भने मलाई जति व्यक्तिहरूले यो एउटा हाइट दिनुभएको छ, जहाँ पुर्याउनु भएको छ नि, लाइक अरूको पनि देखिरहेको हुन्छ, जसरी हाइटमा पुग्छ त्यसरी नै पछारिरहेको हुन्छ क्या। अनि त्यो हिसाबले हेर्दाखेरि हामीले कोहीलाई माथि चढाउन पनि समय लाउँदैनौँ र कसैलाई पछार्न पनि समय लाग्दैन, जो हामीले नै गर्छौँ होइन।
Right.
अनि भोलिको दिनमा अब 90%ले राम्रो भने पनि 10%ले नराम्रो भनिदिन्छ क्या। अनि त्यो 10%बाट हुन्छ नि तिनीहरूको कुराहरू यताउता सोसियल मिडिया त कति छिटो हुर्र सब कुरा स्प्रेड हुन्छ नि त।
Wow.
अनि त्यो हिसाबले हेर्दाखेरि मलाई केही कुरा मैले जुन नगरेको कुरामा पनि मलाई दोष आउँछ कि होइन, केही कुरा मैले कहीँ कतै यति धेरै एटेन्सन पाइरहेको छु कि गल्ती हुन्छ नि त मान्छेबाट, कहिलेकाहीँ यदि गल्ती भइहाल्यो भने त्यो बेला चाहिँ मलाई सबले हुन्छ नि त्यो झटारो हान्छ कि टाइपको त्यो डर चाहिँ लाग्छ। र एटेन्सन पाइरहेको छु त्यसमा त अभियसली प्राउड पनि फिल हुन्छ।
So you wanted to be an actress है पहिला है?
पहिला
अहिले पनि छ?
छैन, अब छैन, मरिसक्यो, रहर नै मरिसक्यो।
अब छैन, that has gone past with time होइन, समय अनुसारै तपाईँ चेन्ज भइसक्यो।
मरिसक्यो। त्यो मलाई त्यो बेला चाहिँ एक्ट्रेसभन्दा राम्रो कामै छैन अरू जस्तो लाग्थ्यो होइन। जब अहिले बुझ्दै आएँ त्योभन्दा धेरै राम्रा कामहरू छन् अझै गर्नु बाँकी छ मैले जस्तो लाग्छ। सो त्यता जानु मन छैन।
ओके, सो तपाईँले के भन्छ त्यति बेला इन्डस्ट्री चाहिँ कस्तो लाग्यो तपाईँलाई, जुन बेला तपाईँले एक्ट्रेसको बन्ने भनेर जुन अलि लागि पर्नु भएको थियो, त्यो बेलाको इन्डस्ट्री कस्तो लागेको थियो, त्यो बेलाको अनुभव सुनौँ न।
मैले काम गर्दा या मैले फर्स्टमा चाहिँ पोखरा पढ्थेँ, म पोखरा नै बस्थेँ होइन। त्यो बेलामा चाहिँ मैले त्यहाँबाट स्टार्ट गरेँ अब मैले म्युजिक भिडियो गर्न फर्स्टमा। अनि त्यसपछि त्यो बेला चाहिँ एकदमै प्यासन थियो क्या, म गर्ने नै हो, यही नै गर्ने हो, म भिडियो नै खेल्ने हो, म टप नेपालको स्टार बन्ने हो भन्ने खालकै फिलिङ थियो होइन। अनि त्यो बेलामा चाहिँ अनि भिडियो गरेँ पोखरामा हुँदा दुई तिनवटा लोकल टेलिभिजनमा बस्थ्यो अथवा आफैले मोबाइलमा राखेको, त्यस्तो युट्युबमा पनि त्यति धेरै भ्युवर्स आउँदैन थियो त्यो बेला चाहिँ। अनि हल्का मन बुझ्ने भएको थियो। अनि मान्छेले अलिकति सुरु गरेपछि अझै माथि जानु मन लाग्छ नि त, अझै गर्छु टाइपको। अनि त्यसपछि होइन म काठमाडौँ जाने हो, काठमाडौँ गएपछि चाहिँ अपर्च्युनिटिज पाउँछ, अनि काठमाडौँ गएर म काम गर्छु, खतरा बन्छु भनेर मैले अरू एक्ट्रेसहरूलाई हेर्थेँ होइन, मोडलहरूलाई हेर्थेँ, म यस्तै यसलाई जित्छु म गएर भन्ने त्यो सोच आउँथ्यो क्या। अनि मलाई काठमाडौँ आउन इजी थिएन, म पोखराबाट काठमाडौँ किन जाने त, मेरो फ्यामिलीले त म पढ्न जान्छु भने पनि पोखरामा राम्रो कलेजहरू छ किन जाने भन्ने क्वेसन हुन्थ्यो। त्यसपछि होइन म एमबिबिएस प्रिपेरेसन गर्ने हो, यहाँ बसेर चाहिँ म मेरो फ्यामिलीको ड्रिम चाहिँ डक्टर बनाउनु थियो क्या मेरो। अनि यहाँ बसेर चाहिँ पढिँदैन, म उहाँ जान्छु, होस्टेल बस्छु, म एमबिबिएस प्रिपेरेसन गर्छु भनेर आएँ। त्यो पनि गर्ने नै वाला थियो, तैपनि त्योभन्दा बढी चाहिँ म भिडियो गर्ने हो भन्ने थियो क्या।
ओके।
अनि त्यसपछि आएँ, अनि त्यसपछि भाइब्रेन्ट कलेज पुतली सडक जोइन भएँ होइन, ठ्याक्क ठ्याक्क। अनि त्यसपछि जोइन भइसकेपछि डिरेक्टर्सहरूसँग, प्रड्युसरहरूसँग कुरा हुन्थ्यो क्या मेरो। उनीहरूले अलिअलि कुरा गर्दाखेरि कस्तो हो म मौका पाउँछु कि जस्तो कस्तो खुसी पनि लाग्थ्यो। अनि केही डिरेक्टर्सहरूलाई भेटेँ होइन, अनि त्यो भेट्दाखेरि उनीहरूको कुरा सुन्दाखेरि अब कस्तो कस्तो कुरा गर्थ्यो क्या, लाइक म त न्यु कमर्स हो नि त, अनि त्यो कस्तो हुन्छ नि यो गर अनि मात्रै खेलाउँछु टाइपको, त्यस्तो खालको ब्ल्याकमेल गर्नु खोज्ने टाइपको लाग्यो क्या। अनि सेफ फिल भएन इन्डस्ट्री।
त्यति सेफ फिल भएन।
अनि मैले यसो सोचेँ होइन, यिनीहरूले यसो भन्ने होला, गर्नु त गर्दैन होला, सुरुमा आउनेलाई यस्तै गर्ने नै होला जस्तो फिल भयो क्या त्यो बेलामा चाहिँ। अनि त्यसपछि केही व्यक्ति त मनै परेन, मैले सिधै गर्दिनँ नै भनिदिएँ।
हजुर।
अनि पछि चाहिँ एउटा भिडियोको अफर आयो, लोकगीत त होइन, लोकगीत बनाउने मान्छेको अफर आयो, तर आधुनिक गीतमा होइन। त्यसपछि म फेरि लोकगीत सिधै गर्दिनँ नै भनिदिन्थेँ म चाहिँ होइन। अनि त्यसपछि अनि आधुनिक गर्छु भने अनि उसले मलाई कन्सेप्ट सुनायो होइन, कफी मिटिङ भयो, कन्सेप्ट सुनायो, मलाई राम्रो लाग्यो।
हजुर हजुर, आफ्नो प्रेफरेन्स हो।
अनि मलाई त्यही बेला पैसा दियो क्या उसले, त्यति नै बेला पैसा दियो होइन।
बिफोर ह्यान्ड एकदम।
स्टोरी मतलब सुट त यो दिन हुन्छ भन्यो, कन्सेप्ट सुनायो, अनि यतिखेरै ल तिम्रो यति हो पारिश्रमिक भनेर पैसा दियो।
ओके।
त्यो काठमाडौँ आएर फ्यामिलीको पैसामा बसिरहेको मान्छेलाई उसले आफ्नो कामको पैसा दिँदा त कति खुसी फिल हुन्छ नि त। मैले कामभन्दा अगाडि पैसा पाइसकेँ, लाइक कस्तो खुसी फिल भयो, म गर्छु गर्छु भनेर गएँ।
के पाएँ होइन, त्यही त।
अनि सेटमा
यो हुँदाखेरि श्रीको like how old were you त्यो बेला?
19 इयर्स सानै नै थिएँ म।
19।
अनि त्यसपछि ठ्याक्क त्यसको 10-15 दिनपछि सुट भयो। अनि त्यो सुटमा मैले मेरो दिदीलाई लगाएको थिएँ कि, मेरो रिलेटिभ दिदीलाई। अनि सुटमा गइसकेपछि लाइक तिनीहरूको कन्सेप्ट पुरै चेन्ज भयो क्या, जे कुरा मलाई गराएको थियो त्यो केही पनि छैन, सब चेन्ज भयो।
ओके।
अनि त्यसपछि अनि त्यहाँ चाहिँ अब किसिनहरू थियो, बेड सिनहरू थियो, जुन म गर्दिनँ भनेको थिएँ, त्यहाँ गइसकेपछि यही नै हो, यही नै गर्नुपर्छ, तर हामीले त्यसरी राख्दैनौँ, अलिकति राम्रो कन्सेप्टको हो, त्यो चाहिँ हटाइदिन्छौँ एडिट गर्दा, अहिले त्यो अहिले यत्तिकै खिचा हो भन्यो। मलाई के थाहा, म त होला जस्तो लाग्यो नि त। अनि मेरो दिदी हुन्थ्यो, उहाँले पनि होला अब राख्दैन होला नि, यत्तिकै केही केको लागि मतलब काट्छ होला नि त, त्यस्तो नदेखाउने होला नि त भनेर भन्नुभयो। ल ओके भनेर गरेँ। अनि त्यसपछि पछि भिडियो रिलिज हुने बेलामा चाहिँ मलाई नसोधी रिलिज भयो, प्रोमो रिलिज भयो फर्स्टमा होइन, मलाई सोधै छैन।
ओके। हजुर हजुर।
अनि त्यसपछि त्यो त देखाउनुपर्छ नि त, म एग्री नभए त त्यो देखाउनै नपाउने कुरा हो।
राइट। हो।
अनि प्रोमो रिलिज भएपछि मैले युट्युबमा देखेँ, मलाई मेरो साथीले पठाएपछि देखेँ, अनि हेरेँ त्यहाँ चाहिँ जुन जुन काटिन्छ भनिएको थियो त्यही त्यही रिपिट गरिरहेको छ कि, रिपिट गरेर आएको छ।
हजुर।
अनि त्यसपछि मैले त्यो मान्छेको जुन अफिस थियो त्यहीँ गएँ, मलाई यो चित्त बुझेन, यो हटाइदिनुहोस्, यसले मेरो फ्यामिलीमा नि प्रभाव पार्छ, मेरो साथीहरू, मेरो व्यक्तित्वमै प्रभाव पार्छ, यो म यस्तो खालको मान्छे होइन, मलाई यो नराखिदिनुहोस् भनेर धेरै रिक्वेस्ट गरेँ। ल ल ठिक छ, प्रोमो हामी हटाइदिन्छौँ, गीतमा चाहिँ काटेर राख्छौँ भनेर भन्यो। अनि त्यति भएपछि म कन्भिन्स भएर फर्केँ। अनि 2-3 दिनपछि गीत रिलिज भयो, सबै त्यही क्या, अरू सुटहरू केही छैन, त्यही नै रिपिट गरी गरी हाल्यो। अनि त्यसपछि मलाई त अब टेन्सन भयो नि त, अब मेरो फ्यामिली धन्न मानसिक तनाव नै भयो त्यसपछि।
मानसिक तनावै भयो नि त।
अनि म गएँ, फेरि रिक्वेस्ट गरेँ, यो भिडियो हटाइदिनु, मलाई चित्त बुझ्दैन, किन गराए त त्यसो भए, नराख्ने भए किन गराए त, पैसा लिइसकेको छौ तिमीले, गर्नुपर्छ। अब तिमीले भनेर केही हुँदैन, यसरी नै भन्यो क्या, पैसा लिइसकेको छ तिमीले, तिम्रो त इच्छाले भएको छ, हामी जबरजस्ती गराएको हो र भनेर भन्यो क्या।
त्यसरी नै त्यही टोनमा थियो।
अब म त अब डराएँ क्या, हुन त मैले गरे हो होइन, तर डर पनि लाग्यो मलाई, कसरी स्ट्यान्ड लिने भन्ने नै थाहा भएन। त्यो बेला कसैले सपोर्ट गर्ने कोही गाइडेन्स नै थिएन मलाई, थाहा नै भएन। त्यसपछि म केही बोल्न सकिनँ। अनि त्यसपछि आएँ, एक हप्ता जति म घरबाट नै बाहिर नै निस्किनँ क्या। अनि त्यसपछि त्यस्तो ट्रमा भइसक्यो, एकदम गाह्रो भइसक्यो।
त्यस्तो ट्रमा भइसकेको थियो।
अनि एक हप्तापछि फेरि मलाई अब मेरो साथीहरूलाई सेयर गरेँ मैले, अनि उनीहरूले चाहिँ फेरि जब एकचोटि कुरा गर भनेर भने। फेरि कुरा गर्नु जाँदाखेरि उसले के भन्यो भने, मसँग घुम्न हिँड, म चाहिँ हटाइदिन्छु, मैले भने मान, म हटाइदिन्छु टाइपको कुरा गर्यो। त्यसपछि चाहिँ मलाई अब त्योसँग घुम्न जानुभन्दा बरु ठिक छ, मैले गल्ती गरे हो, ल रहिरहोस्, जेसुकै होस्, म आफूले नराम्रो गरेको छैन, मतलब त्यस्तो नराम्रो नै भन्नुपर्ने पनि छैन, योसँग घुम्न जानु, योसँग नजिक हुनु झन् नराम्रो हो, बरु म केही नै भन्दिनँ भनेर त्यसपछि म 1-2 वर्ष चुप लागेँ, केही पनि बोलिनँ।
रहिरहोस्।
अनि त्यसपछि छोडेँ होइन, चट्टै छोडेँ मैले फिल्ड। त्यसपछि कति अफरहरू उसकै टिमहरूले गर्यो, नगऱ्यो, अहिले पनि आउँछ, अहिले पनि आउँछ।
अहिले पनि आइरहेकै छ होइन त तिमीलाई अफर्सहरू?
मैले त्यसपछि चाहिँ मलाई त्यो हुन्छ नि, यो मान्छेहरू, यो इन्डस्ट्रीको मान्छेहरू यतिसम्म खत्तम हुन्छ भन्ने चाहिँ म सायद सबै त्यस्ता छैनन् होइन, म जोसँग परेँ खत्तमैसँग परेँ, खत्तमैसँग परेँ।
तर एउटा छवि नराम्रो पर्यो।
अनि त्यही भएर चाहिँ मैले यो गर्दैन भनेर, त मन त हो क्यामेरा अगाडि काम गर्ने मन थियो। सो मैले हिमालय टेलिभिजनमा ठ्याक्कै भ्याकेन्सी खुलिरहेको थियो, अनि त्यता एप्लाई गरेँ र यो ठाउँमा आइसकेपछि त्यही मान्छेहरू अहिले मलाई मैले जति चाहन्छु नि त्यति पे गरेर मलाई भिडियो गराउनु खोज्छ क्या अहिले चाहिँ उनीहरू चाहिँ।
ओके, हजुर। सो बाई the way, Shri र म चाहिँ एउटै ठाउँबाट, एउटै ठाउँको प्रोडक्ट हौँ होइन। श्रीले पनि आफ्नो करियर हिमालय टेलिभिजनबाट सुरु गरेको र मैले पनि आफ्नो करियर हिमालय टेलिभिजनबाट सुरु गरेको। म जब थिएँ त्यति बेला श्री थिएन त्यति बेला, र जुन बेला श्री थियो म त्यति बेला थिइनँ होइन, तर यहाँ भेट हुन्थ्यो।
म थिएन, तर हाम्रो भेट हुन्थ्यो।
सो श्री, अब कुरा गरौँ यो न्युजकै है, फेरि म न्युजमै लगेँ। नेपाली मिडियामा चाहिँ म पहिलादेखि नै काम गर्दै आउँदा आउँदा अब मेरो 8 वर्ष भयो यहाँ यो क्षेत्रमा लागिरहेको। सधैँ न्युजलाई चाहिँ छ नि बेसी प्राथमिकता छ कि हाम्रो यो जुन नेपाली मिडियामा न्युज भन्ने बित्तिकै प्राइम टाइम न्युज, स्पोन्सर्सहरू यसमा आउँछ, स्पोन्सर्सहरूले यसमा यो छ नि अब हुन्छ नि ब्रान्डिङ पनि त्यही अनुसारले गरिन्छ नि त। सो नेपाली मिडियालाई धानिरहेकै भनौँ न रेडियो होस् टिभी होस् न्युजले नै धानिरहेको जस्तो लाग्छ फाइनेन्सियली, के लाग्छ तिमीलाई?
न्युजले मात्रै हो पनि भनिँदैन, किनभने यस्तो छ नेपालमा कति धेरै टेलिभिजनहरू छ होइन, कुनैमा न्युज फेमस छ, इन्टरटेनमेन्ट हेर्नुको लागि कुनैले अर्को टिभी हेर्छ, न्युज हेर्नुको लागि अर्को च्यानल हेर्छ क्या।
ओके, तिमीलाई जेन्युनली नै फिल हुन्छ यो? मलाई यसमा I disagree, तर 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 तिम्रो कुरा भन न।
ओके स्योर स्योर भन न। मलाई चाहिँ के लाग्छ भने मतलब केही सीमित टेलिभिजनमा चाहिँ मान्छेले ट्रस्ट गरेर न्युज हेर्छ र केही टेलिभिजन चाहिँ जुन इन्टरटेनमेन्ट पर्पस नै हुन्छ होइन, त्यसरी नै बनाएको हुन्छ, त्योहरूमा चाहिँ इन्टरटेनमेन्टको कुराहरू हेर्छ। र इन्टरटेनमेन्ट हेर्नलाई आजकल नेटफ्लिक्स छ, युट्युब छ, के के प्राइम भिडियोहरू, एमाजोन छ, के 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 छ नि त।
एमाजोन प्राइम के के छ?
त्यो हिसाबले मान्छेहरू, धेरै मान्छे चाहिँ आजकल नेपाली भिडियोहरू, नेपाली मुभीहरू नै खासै हेर्दैन क्या। मतलब नेटफ्लिक्समा सिरिजहरू हेर्छ, मुभिजहरू हेर्छ होइन, बाहिरको कुरा, अरू कुरा, अरू देशको कुराहरू बढी चासो राखेर हेर्छ। लगायत न्युज पनि आजकल इन्डियन न्युज हेर्छ होइन, अनि त्यसपछि बिबिसीहरू हेर्छ, सिएनएन हेर्छ, अल जजिरा हेर्छ होइन। त्यो हिसाबले हेर्दाखेरि हरेक ठाउँको हरेक टेलिभिजनको आफ्नै आफ्नै महत्त्व छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
नेपाली मिडियाको फ्युचर चाहिँ कहाँ गइरहेछ जस्तो लाग्छ श्री तिम्रो अनुसारले? अब हेर्दा हेर्दै अब यो working in one of the top media houses, योभन्दा उता केही छ नै छैन होला टेक्नोलोजी वाइज होइन, इम्प्लिमेन्टेसन वाइज।
नेपालमा छैन, नेपालमा छैन।
अब नेपालमा गर्ने हो भने त यो अलरेडी रिच there. अब यो पछि के त श्री, यो पछि के हामी के त्यस्तो आउँछ, क्वेसन मार्क आउँछ जुन भइ पनि रहेको छ होइन।
यो पछि के भन्दा पनि त्यसैलाई अझै राम्रो बनाउनु पनि सकिन्छ नि होइन।
I'm not taking away that fact, त्यो जुन राम्रो गरिरहेको छ भन्ने कुरा त छँदैछ, तर त्यस अझ तिमी अब like as a news presenter, as a person जो चाहिँ 5 वर्ष काम गरिसकेको छ अनि जुन एउटा स्थानमा पुगिसकेको छ, त्यो मान्छेले कसरी अब अझै हेर्ने कि लाइक अब के गर्न सकिन्छ कि?
अब के भन्दाखेरि न्युज प्रेजेन्टर भएर मैले 5 वर्ष काम गरेँ होइन, अब म जर्नलिस्ट भएर काम गर्न सक्छु, म टक सो गर्न सक्छु होइन, त्यही ठाउँमा पनि म टक सो गर्न सक्छु, भोलिको दिनमा म त्यही मिडियालाई मैले चलाउन सक्छु होइन, त्यो पोस्टमा पुगेर।
त्यो छुट्टै। हजुर,
बाँकी त धेरै धेरै छ नि, अभियसली गर्छु, चाहन्छु।
त्यो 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 एम्बिसन छ श्रीमा, यो गर्छु, गर्न खोज्छु भन्ने चाहिँ छ। So let's talk about finances in media के होइन। नेपाली मिडियामा त्यति धेरै पैसा छैन भन्छ, यति छैन, पुग्दैन, के XYZ के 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 कुरा आइरहेको छ होइन। मलाई पनि धेरैजनाले सोध्छन् जबै हो भनेर के, अनि काम त यो छ तर गर्न चाहिँ के गर्छौ? ए बा म यही गर्छु, यही हो मेरो काम, यही हो भन्छु। कतिजनालाई बुझाउनु नि गाह्रो लाग्छ र मैले कतिजनालाई बुझाउनु पनि छोडिसकेँ होइन।
अब तिमीलाई चाहिँ के लाग्छ, पारिश्रमिकको हिसाबमा होस्, फ्युचर हेरेर होस्, के लाग्छ तिमीलाई, यसमा सेक्योर छौ?
मलाई चाहिँ के लाग्छ भने सबैभन्दा ठुलो कुरा चाहिँ एक्सपेक्टेसन हो क्या। एकदम हाई एक्सपेक्ट गरेर आयो भने चाहिँ त्यो डाउन नै हुन्छ, त्यो मान्छे छैन नै भन्छ होइन। हामी चाहिँ फाइनेन्सियली भन्दा पनि कामलाई यो मिडिया क्षेत्रमा लागेर हामीले पाउने अरू कुरा पनि छ कि, धेरै कुरा छ नि त होइन। एउटा पिआर बिल्डअप गर्न सकिन्छ हामीले होइन, लगायत अरू कुरा नलेज, सबभन्दा ठुलो कमाउने कुरा भनेको नलेज हो जुन मिडियाबाट कमाउन सकिन्छ। जुन मैले काम गरिरहेको छु यहाँबाट मैले अहिलेसम्म जति पैसा कमाएँ त्यसको डबल त्रिबल मैले नलेज कमाइरहेको छु कि, मैले मान्छे चिनिरहेको छु, देशको सिनारियो के भइरहेछ भन्ने कुरा जानिरहेको छु, जुन म यहाँ काम नगरेको भए थाहा पाउँदैन थिएँ। त्यो कुरा इम्पोर्टेन्ट हो, मेन कुरा होइन। त्यसपछि फाइनेन्सियली अभियसली बाँच्नलाई पैसा चाहिहाल्छ होइन, जुन ठाउँमा आफू छ त्यसलाई राम्रो बनाउनलाई हुन्छ नि, आफ्नो लाइफस्टाइल चलाउनलाई पैसा त अभियसली चाहिहाल्यो। फाइनेन्सियली हेर्नु पर्दाखेरि म लकी हो या के हो थाहा छैन होइन, तर मैले मजाले हुन्छ नि टेलिभिजनमा मात्रै काम गरेर पनि मैले आफ्नो लाइफस्टाइल मजाले म जहाँ छु त्यसलाई एकदम पर्फेक्ट चलाइरहेको छु। मलाई मेरो साइडबाट चाहिँ कुनै कम्प्लेन छैन। फाइनेन्सियली मैले पैसा दिएन मिडियाले, महिना महिनामा पैसा पनि दिँदैन रे भन्ने टाइपको कुराहरू पनि आउँछ नि त।
त्यो चाहिँ हो जस्तो लाग्दैन तिमीलाई?
मलाई सोध्छ, मलाई भएकै छैन क्या, त्यो परेकै छैन।
परेकै छैन।
अनि मैले कसरी भन्नु पैसा दिएको छैन अरे त भन्छ भने कसलाई दिएन पैसा भनेर म सोध्छु कि बरु कहाँ चाहिँ दिएन रहेछ भनेर। मलाई चाहिँ मैले 5 वर्ष भयो काम गरेँ होइन, कुनै महिना मेरो पैसा रोकेको पनि छैन र मैले चाहे अनुसारको पैसा पाएको छु मैले।
तिमी खुसी पनि छौ।
म खुसी छु, एकदम पुगी पनि रहेछ।
यदि श्री माइक्रोबायोलोजी स्टुडेन्ट भएर कुनै ठाउँमा माइक्रोबायोलोजीकै फिल्डमै काम गरिरहेको भए आज जतिको यति कन्फिडेन्ट हुन्थ्यो Shri? Were you as confident पहिल्यै पनि? लाइक अहिले जस्तो जुन आत्मबल छ अनि आत्मविश्वास छ, मिडियामा नलागेको भए त्यसमा लाग्थ्यो?
आउँदैन त्यो त आत्मविश्वास भन्ने कुरा, यो कन्फिडेन्ट भन्ने कुरा नै म मिडियामा आएर पाएको हो कि। म पहिला 10 क्लासमा पढ्दाखेरि म मेरो राइटिङ बोल्ने एकदम राम्रो थियो होइन त्यो बेला। अनि ठ्याक्क जब उमेर बढ्दै गयो +2तिर आउँदाखेरि चाहिँ म एकदम साई टाइपको थिएँ क्या, मतलब लाज लाग्थ्यो मलाई, एकदम लाज लाग्ने, अनि मान्छेहरू मासमा बोल्नै डर लाग्ने, के भन्छ होला मान्छेले मलाई, म राम्रो देखाएको छु छैन होला, के होला, लाइक हुन्छ नि त्यो +2 पढ्दाखेरि त्यस्तो फिल हुन्थ्यो।
हजुर, त्यो फेससँग गएको छौ तिमी। त्यो त नर्मल कुरा हो या।
कलेजमा कति प्रोग्राम हुन्थ्यो, मलाई कहीँ पनि म पार्टिसिपेट हुँदैन थिएँ क्या, मलाई लाज लाग्थ्यो क्या। अनि त्यसपछि एकदम साई नेचरको, कहीँ पनि बोल्न डराउने, मनमा लागेको कुराहरू मनमै राख्ने, नभन्ने टाइपको थिएँ। अनि ठ्याक्क अनि काठमाडौँ आइसकेपछि स्टिल म त्यस्तै नै थिएँ है। म एक्टिङ गर्न चाहिँ आउँथ्यो मलाई होइन, तर बोल्न फ्याट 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 बोल्छ नि मान्छेहरू, त्यस्तो आउँदैन थियो क्या।
अहिले कस्तो छ त? अहिले बोल्छौ?
अहिले त लाइक त्यही मलाई मेरो साथीहरूले त त्यही मान्छे होस् भन्छ क्या। लाइक म केही टाइम ग्याप गरेर जसलाई भेटिरहेको छु नि अहिले, उनीहरूले चाहिँ कस्तो हुन्छ नि मान्छेसँग I contact गर्न सक्दैन थिएँ क्या म, मलाई लाज लाग्थ्यो, त्यस्तो थिएँ म होइन।
त्यस्तो थियो।
अहिले चाहिँ लाइक उनीहरू मसँग I contact गर्न सक्दैन क्या।
र अहिलेको यो अवस्थामा चाहिँ भोलिको फ्युचर चाहिँ तिम्रो एम्बिसनहरू एउटा मिडिया हाउसै हाँक्ने पनि छ, एउटा ठुलो होइन, त्योसम्मको तिम्रो इच्छा आकाङ्क्षा सोचहरू पुगिसक्यो होइन।
छ नि अभियसली सोच हो
सो त्यो हुनलाई चाहिँ अलिकति धैर्य पनि चाहिन्छ नि होइन मान्छेमा।
अभियसली।
म कतिपय कतिजनाले मलाई के सोध्छन् भन्दाखेरि तपाईँले कसरी थाहा पाउनुभयो मिडिया नै तपाईँको हो के हो के होइन भनेर मलाई सोध्छन्। अनि मैले चाहिँ के भन्छु भन्दाखेरि ट्राई गर्दै जानुपर्छ नयाँ नयाँ कुराहरू, कुन कुन कुनै कुरा फाप्छन् कुनै कुरा फाप्दैनन्, आफूलाई कुनमा रमाइलो लाग्छ, अनि त्यसपछि बिस्तारै थाहा हुँदै जान्छ। अब तिमीलाई चाहिँ न्युज गर्ने बित्तिकै तिमीलाई लाग्यो यो तिम्रै हो भनेर, this is your space, यो चाहिँ मेरो ठाउँ हो भन्ने जस्तो लाग्न थालिसक्यो।
लाग्छ, लाग्न थालिसक्यो, लाग्छ। मैले कान्तिपुर टेलिभिजनको बारेमा कसैले केही नराम्रो भन्यो भने मेरो मिडियालाई मैले काम गर्ने ठाउँ हो त्यो, मेरो त होइन होइन। तैपनि मलाई म स्ट्यान्ड लिन्छु कि कसैले केही भनेको छ भने गलत कुरालाई गलत भन्यो भने म केही भन्दिनँ होइन, तर सही हो र पनि मान्छेहरूले गलत भनिरहेको छ भने म बोल्छु किन त, किनकि म त्यो आफ्नो ठाउँलाई त्यो ठाउँलाई माया गर्छु, मेरो कामलाई माया गर्छु। त्यो मैले त्यहाँ काम पाउनु त्यो भनेको त मेरो एभ्रिथिङ त्यही हो नि त, अहिले म त्यही लागिरहेको छु नि त। त्यो हिसाबले हेर्दाखेरि त म मेरै हो भनेर सोध्छु।
सो कुरा गरौँ समाचारकै होइन। हामीहरूले देख्छौँ नेपाली मिडिया एक तरिकाले जान्छ र इन्डियन मिडिया अर्कोतिरले जान्छ, र रिसेन्ट भएको गतिविधिहरूमा पनि इन्डियन मिडियाले यस्तो हल्ला मचाउँछन् कि लाग्छ कि पुरा संसारै एकैछिनमा चाहिँ ध्वस्तै हुन लाग्यो, नेपाल सुपर पावरै जस्तो पनि लाग्छ बेला बेला सुन्दाखेरि। र जुन तरिकाले नेपाली नागरिक जब त्यो प्लेटफर्ममा गएर कुरा गर्न जान्छन् उहाँहरूलाई एउटा आदर सम्मान भन्ने कुरो पनि रहँदैन र यो कुरो सम्झाउनु पनि परिरहेको हुन्छ इन्डियन मिडियालाई। तिमीलाई चाहिँ यो बारे के भन्नु छ? नेपाली मिडिया साँच्चीकै एकदमै सोझो मिडिया हो, डिसेन्ट मिडिया नै हो।
डिसेन्ट मिडिया हो, डिसेन्ट मिडिया नै हो।
तैपनि कति आलोचना हुन्छ इन्डियन मिडिया, लाइक इन्डियन मिडिया पूर्वलाई पश्चिम भनिदिन्छ, पश्चिमलाई पूर्व भनिदिन्छ होइन।
Thank you.
लाइक केही ट्रुथ नै हुँदैन क्या, टिआरपीको लागि काम गरेर जस्तो लाग्छ क्या मलाई त। इन्डियन मिडिया देख्दा मलाई हाँस उठ्छ क्या, के किनै भनेर हुन्छ, युनिभर्सल ट्रुथलाई पनि उसले गलत बनाइदिन्छ क्या, त्यस्तो छ इन्डियन मिडिया।
Okay, अनि नेपाली मिडिया चाहिँ के को लागि काम गर्छ जस्तो लाग्छ त भनेपछि एउटा if you had to justify, यदि यो पुष्टि गर्नुपर्छ भने हो।
Nepali media चाहिँ जे छ त्यही त भन्छ, जे छ त्यही भन्छ, हामी चाहिँ त्यही भन्छौँ अभियसली होइन।
ओके, अभियस कुरा हो होइन।
मेरो मैले जहाँ काम गरिरहेको छु म त्यहाँको थाहा हुन्छ नि त मलाई।
हो,
ओके, सेनिटाइजर लाउँ होला,
सेनिटाइजर, ओके सेनिटाइजर।
अनि त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि अब कुरा गरौँ युट्युबको पनि। युट्युबमा पनि धेरै मिडियाहरू छन्, यस्ता मिडियाहरू छन् जसले गर्दाखेरि चाहिँ न्युज यति चाँडो ऱ्यापिड फैलिन्छ र मान्छेहरूले पनि पत्याउनलाई केही बेर पनि लाउँदैन होइन। यो नेपाली मिडियामा यो दुई धार, अनलाइन मिडिया र जुन मेन स्ट्रिम मिडिया छ, यसमा कतिको डिफ्रेन्स र कस्तो खालको अडियन्स पाएको छौ तिमीले?
युट्युबलाई त म लाइक केही युट्युबर्सहरूलाई त म मिडिया नै भन्दिनँ, लाइक भ्युजको पछाडि दौडिरहेको हुन्छ क्या, भाइरल हुने हो यो भिडियोलाई भाइरल बनाउने हो टाइपले त्यसरी गइरहेको हुन्छ, जुनमा सत्यता हुँदैन। र मान्छेहरूलाई सत्य के हो असत्य के हो, केमा ट्रस्ट गर्ने, कसलाई राम्रो भन्ने कसलाई नभन्ने भन्ने कुरा नै यो सोसियल मिडिया युट्युबले यो छरपष्ट पार्दैछ क्या सबै कुरा।
हजुर हजुर हजुर,
त्यसले एउटा हुन्छ नि सोसियल मिडियाको यो पावरलाई चाहिँ युटिलाइज भन्दा पनि मान्छेले यसको हुन्छ नि गलत फाइदा उठाइरहेछ क्या, त्यस्तो लाग्छ मलाई चाहिँ।
गलत। हजुर हजुर। अब अनलाइनमा मेन स्ट्रिम मिडियाहरूको पनि आफ्नै च्यानलहरू छ, एकदम राम्रो पनि छ, तर त्यो कसरी दबिन जान्छ के मान्छेहरूले किन मेन स्ट्रिम मिडियाले भनेको चाहिँ पहिला लिइरहेको छैनन् र गएर युट्युबमा चाहिँ जुन पाए त्यही मिडियाहरूको चाहिँ लिइरहेछन्।
राम्रो राम्रो छ, राम्रोहरू पनि एकदम राम्रो छ।
जस्तै भनौँ न, प्रायः सायद यो कुराकानीले त्यति चाप पाउला नपाउला आफ्नो ठाउँमा छ, तर जुन थम्बनेल अर्कै राखेर टाइटल अलगै राखेर जुन कुराले श्री नै त्यहाँ अन्तर्वार्तामा बसेको बेला सपोज त्यो कुराले धेरै लिइदिन्छ कि त्यो के कारणले हुन्छ जस्तो लाग्छ श्री? मान्छेलाई नेगेटिभ कुराले धेरै तान्ने हो कि?
त्यो हेर्ने हो, नेगेटिभ कुराले धेरै तान्छ क्या मान्छेले। त्यो मैले अस्ति भर्खर देखाएको थिएँ फेसबुकमा कुन पेजमा होइन, मान्छेले सुसाइड गरेछ, त्यो लाइभ गरेर सुसाइड गरेछ, त्यो क्लिप काटेर हालेछ, भ्युज अलमोस्ट 500+ के छ क्या त्यसको होइन। त्यस्तो कुरालाई मान्छे खोज्छै त्यस्तै कुरा खोज्छ क्या,
सो आफ्नो दिमागमा जति भए भरको नकारात्मक कुराहरूले भरिभराउ
जे त्यस्तै कुराले नै ठाउँ पाउँछ भने त अब दिनेले पनि त्यही दिन्छ क्या अभियसली।
सुरु गर्नु।
त्यही भएर त्यही हो जस्तो लाग्छ है मलाई चाहिँ।
अब श्रीलाई समाचार पढ्दा पढ्दै होइन, अब म पनि पोलिटिक्समा, हजुर यो के हो भाइ हाम्रो यो चिकन समोसा, अनि this one
यो के हो खासमा, यो के हो खास? No no no, this
That's called cheese French fry.
cheese french fries, okay cheese french fries र chicken samosa.
first time खाँदैछु।
तिमीलाई वेट इस्यु त छैन नि? Are you very conscious with your diet?
खाऊ,
के छ?
ठिक छ, ओके, कुरा गरौँ, खाँदै गरौँ ल।
तिमीलाई पोलिटिक्समा कतिको रुचि छ?
रुचि छ एकदमै धेरै, सिक्दैछु सिक्दैछु,
एकदमै रुचि छ। तिमीलाई लाग्छ सिक्दैछौ पोलिटिक्समा के सिक्नुपर्छ ल भनौँ त?
सिक्नुपर्छ नि,
भविष्यमा पोलिटिक्समा नि जाने विचार छ कि?
के थाहा हुनसक्छ।
हुनसक्छ। कुनै पार्टी अथवा कुनै धारसँग एकदमै अलिकति झुकाव भएको छ, प्रभाव?
प्रभावित छैन म अहिलेसम्म चाहिँ, तर भोलिको दिनमा के थाहा, अब आफै पार्टी पनि सञ्चालन गर्न सकिन्छ आफ्नो एउटा धार लिएर होइन।
एकदम अन्टरप्रेन्योरियल इन्स्टिङ्क्ट चाहिँ छ, म आफै गर्छु।
छ, गर्छु एकदमै
अनि यस्तो केही भेन्चर उद्योग, अब आफै नै उद्यमी भएर नै आउने भन्ने पनि विचार छ।
विचार छ।
अहिले केही कुनै फिल्ड रोजेको छौ, यसमा चाहिँ म गर्न चाहन्छु भोलि गएर?
अहिले म यही नै गर्छु भनेर चाहिँ ठ्याक्कै त्यो सोचिसकेको छैन, तर यो वेमा म जान सक्छु, म गर्न सक्छु भन्ने चाहिँ एउटा प्लानिङ हुन्छ नि, त्यो चाहिँ छ, सोचिरहेको छु।
यो नेपाली युवाहरू जुन लागेका छन् अहिले पनि, यो अहिले जुन हालसालै यो जुन मुभमेन्ट भयो नि होइन, यो कोभिडलाई नै लिएर, त्यसमा तिम्रो के छ, यसमा तर्क के छ, तिमीलाई के छ? लाइक जुन तरिकाले काठमाडौँ लगायत हरेक मेजर सिटीको छ नि युवाहरू जसरी उठे यसका विरुद्ध भनौँ न आवाज उठाए, यो भनेको के हो पछिको लागि? एकदम युवाहरू चाहिँ चेतना एकदम चेतना पलाएको हो युवाहरूमा, के लाग्छ तिमीलाई?
यो पहिल्यै आउनु पर्थ्यो यो कुरा, ढिला भयो।
यो ढिला भयो।
देश हाम्रो जसले देश चलाइरहेछ उनीहरूलाई एउटा वार्निङ हो क्या युवाहरूको तर्फबाट। सो जे भइरहेछ ठिक भइरहेछ होइन, तर अहिले चाहिँ यो कोभिड-19को यो एउटा महामारी छ नि त, यो बेलामा चाहिँ यो अलिक ठिक होइन कि, लाइक हामी आफै सेफ हुनुपर्ने ठाउँमा यसरी ग्रुप बनाएर यसरी गएर प्रोटेस्ट गर्दाखेरि हामीले देश बचाउन खोज्दाखेरि आफै जोखिममा त छैनौँ कि भन्ने टाइपको एउटा क्वेसन पनि आउँछ क्या। तर यो बाध्यता कसले गराएको त भन्दा सरकारले। उनीहरूको काम गराइ नै राम्रो नभएर त बाध्यताले आफ्नो ज्यानभन्दा ठुलो यो देशको लागि गर्नुपर्छ भन्ने सोच युवामा आउनु भनेको त धेरै ठुलो कुरा हो नि।
समाचार पढ्दाखेरि पनि सरकारले के गरिरहेको जस्तो लाग्छ?
अभियसली लाग्छ, अभियसली म न्युज पढ्छु होइन, अनि यति करोड भ्रष्टाचार गर्यो, यति अर्ब भ्रष्टाचार गर्यो, लाइक कसरी गर्छ त्यो पैसा कहाँ राख्छ जस्तो फिल हुन्छ क्या मलाई। रिस उठ्छ नि एकदम, पढ्दा पढ्दै पारा तातेर आउँछ ल।
अब कुरा गरौँ फाइनेन्सेसको है।
ओके,
श्री काम गरिरहेको 5 वर्ष भइसक्यो, you been earning, म आफ्नो लागि आफ्नो लाइफस्टाइल मेन्टेन गरिरहेको छु, सबै गरिरहेको छु। यो अनि कमाएको पैसा चाहिँ खर्चै हुन्छ कि सेभिङ पनि गर्छ, के छ, कस्तो खालको बानी छ श्रीको?
सेभिङ म खर्च धेरै गर्छु,
खर्च धेरै गर्छु, सेभिङ कम गर्छु?
सेभिङ कम गर्छु।
कस्तो हुन्छ रेसियो? 90-10 हुन्छ कि 80-20 हुन्छ कि
होइन, जति कमाउँछु त्यति त खर्च गर्छु नि, 50-50 खर्च नै गर्छु, No saving.
लाइक 100% नै खर्च हुन्छ भनेको? Okay, no saving at all. त्यो महिनाको अन्तसम्म आउन्जेलसम्म सिद्धिन्छ।
सिद्धिन्छ।
केमा चाहिँ खर्च गर्छ श्रीले? Like do you go out for shopping or साथीहरूसँग घुमघाम, केमा रुचि छ?
सबै सबै घुम्नै मनपर्छ धेरै।
रुचि केमा छ?
म भ्याली बाहिर गइरहेको हुन्छु, अनि लुगाहरू किन्न पनि मनपर्छ, साथीभाइ भेटघाट धेरै गरेर हुन्छ, सो त्यही खर्च हुन्छ।
सेभिङ्स गर्नुपर्छ भन्ने जस्तो कहिले लागेन? Because this is an issue होइन, यो चाहिँ एकदम हामी युवाहरूको ठुलो इस्यु हो। म पनि सेभिङ्स गर्न सक्दिनँ क्या, खाने लाउने घुम्ने यिनीहरूमै जान्छ मेरो पनि। यो ठुलो इस्यु जस्तो लाग्छ कि मलाई चाहिँ। पछि गएर चाहिँ अब जस्तै यस्तै ल पेन्डेमिक आइदियो अरे,
यो कुरा पछि बुझिन्छ होला होइन, तर अहिले चाहिँ लाइफ इन्जोय गर्नुपर्छ।
तर
सेभिङको लागि अझै धेरै काम गर्नु बाँकी छ, लाइक त्यसपछि गर्छु भन्ने आउँछ क्या मेरो दिमागमा चाहिँ। सो त्यस्तो सेभिङै नगर्ने, मतलब कामै भएन भने खत्तमै हुने, बाँच्नै नसक्ने टाइपको हुने।
केही कुरामा लगानी पनि गरेको छौ अहिले?
अलिअलि
केमा सोध्न मिल्छ कि मिल्दैन?
त्यो नभनौँ न, म त्यता इन्ट्रेस्ट छैन।
सेयर बजार हो? ओके ओके, नभन्ने कुरा पनि नगरौँ, तर you're aware लगानी गर्नुपर्छ भन्ने। मलाई चाहिँ यो पडकास्टबाट चाहिँ what I even want to tell my audience is काम गरिसकेपछि चाहिँ पैसा पनि म्यानेज गर्न जान्नुपर्छ। सो त्यो भनेको त तिम्रो सेभिङ्स जस्तै भइहाल्यो नि, यो इन्भेस्टिङ लगानी गरिसकेपछि त सेभिङ्स जस्तै भयो नि त।
सेभिङ्स मिन्स त्यो हुन्छ नि, यो पछिको लागि भनेर गरे होइन कि, मतलब साथीहरू ग्रुपमा यो केही गरौँ न नयाँ कुरा भनेर त सेभिङको लागि भन्दा पनि नयाँ कुरा गर्नको लागि गरे लगानी चाहिँ हो कि।
समोसा खाउँ न, समोसा मिठो छ।
Okay,
Chicken samosa is good, project क्याफेको।
मैले अहिलेसम्म खाएको छैन चिकन समोसा, आलु समोसा मात्रै खाएको छु।
तिमीलाई कुन चाहिँ डिस मनपर्छ बाहिर गएर यसो खान जाने बेला?
मलाई पालपाली डिस चुकाउने मनपर्छ।
चुकाउने? मैले खाएको छु, मैले खाएको छु, मैले खाएको छु।
खाएको छौ? फेभरेट हो
चुकाउने भनेको खासमा के हो एक्ज्याक्टली? मैले खाएको चाहिँ छु, तर यो हो त्यो हो भनेर मलाई भन्न आएन।
यो दही र आलुको अचार,
त्यो चाहिँ रोटीसँग नि खाँदा भयो, भातसँग नि खाँदा भयो, यसैसँग पनि मजाले खानुभयो होइन।
त्यसै खानु नि भयो।
सो तिमी पनि बनाउँछौ, यो भेरी मच इन्टु फुड
एकदम कुकिङ मेरो हबी नै हो।
हो। आफूलाई खानलाई मात्र एकदम पकाउन मन लाग्थ्यो, खुवाउनु पनि मनपर्छ।
मलाई खुवाउनु मनपर्छ, अझ खुवाउनु मनपर्छ धेरै।
कुनै दिन निम्तो आओस् ल है, ल चाहिँ आज मेरो हातको खाना भनेर टिफ्नु भयो।
टिस्यु चाहियो। स्योर।
अहिलेको युवा पुस्तामा what you C lacking? हामीहरूको पुस्तामा कुनै पनि कुरामा त्यो कन्सिस्टेन्सी कस्तो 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 सिरियस?
सिरियसनेस छैन कि कुनै होइन, मतलब युवा पुस्ताले धेरै कुरा चेन्ज गर्न सक्छ क्या, मलाई त्यस्तो लाग्छ। अहिले पनि म मेरै कुरा गर्छु होइन, मेरै मलाई के भइरहेछ भन्ने कुरा, लाइक कोही मान्छेलाई एकदमै हुन्छ नि राम्रो बनाइदिन्छन् भर्खरै, अनि भर्खरै फेरि त्यही मान्छेलाई नराम्रो बनाइदिन्छ क्या। जस्तो अहिले इन्डियामा भएको छ नि, कति एक्टर एक्ट्रेसहरूले कुरा गरिरहेछ, लाइक एकजना एक्टरले त सुसाइड पनि गर्नुभयो होइन, त्यो बनाएको कसले होइन? कस्तो डिमोटिभेट गरिदिन्छ क्या मान्छेले मान्छेलाई नै। सोसियल मिडियाको त्यो राइट वेमा युज गर्ने भन्दा पनि अरूको खेदो खन्या छ होइन। कोही आजकल चाहिँ मान्छेहरू ओपन अप हुन थालेछ क्या, सोसियल मिडियामा आफू जे हो त्यो देखाउनु थालेछ होइन। त्यसलाई मन पर्दैन भने चुप लाए भइहाल्यो नि त, किन उसलाई डिमोटिभेट गर्ने क्या? कोही मान्छेले आफू जे हो त्यही प्रस्तुत गरिरहेको छ भने त्यसलाई सपोर्ट गर्न सक्दैन भने स्टप नगर, तर नबोल पनि क्या। यति नराम्रो बनाइदिन्छन् कि मान्छेहरूले सुसाइडै गर्नुपर्ने स्थिति पनि ल्याइदिन्छ क्या।
तर त्यो हामीहरू के एउटा यो पुस्ता मानसिक तरिकाले नै अलिकति कमजोरै छ जस्तो लाग्छ, के लाग्छ? हाम्रो पछिल्लो पुस्ताभन्दा हाम्रो बुवाहरूको पुस्ताको दाँजोमा हामीहरू मानसिक तरिकाले अलिकति कमजोर छौँ। हाम्रो मनोबल भनौँ अरू के भन्ने हो त्यसलाई, मेन्टल
धेरै ओपन हुन खोज्दाखेरि त्यो अरूलाई यसले के इफेक्ट पार्छ भन्ने नबुझे हो कि हामीले, त्यस्तो चाहिँ लाग्छ मलाई।
त्यो लाग्छ तिमीलाई? ओके, सो हेल्थ कन्सियस पनि छौ तिमी, अभियसली हुनै पऱ्यो, स्वास्थ्य छ त जीवन छ होइन, स्वास्थ्य छ त जीवन छ।
हुनै पर्यो।
So what are anything, sorry, के यस्तो एउटा कुनै कुनै कुराहरू that you do जसले गर्दाखेरि चाहिँ regularly that you do to keep yourself healthy?
healthy
बिहान अब यही निम्बु पानी खाएर हुन्छ कि पिउँछौ कि?
खान्छु म बिहान एभ्री डे निम्बु पानीमा चिया सिड राखेर एभ्री डे खान्छु एक ग्लास।
ओके।
त्यसपछि म चाहिँ एकदमै बाहिर खाने बानी भइरहेको थियो कि पहिला चाहिँ अति नै बाहिर खाने अनि नुडल्स एकदमै खाने, नुडल्स खाने भएर त्यो वेट पनि बिग्रिरहेको थियो, हेल्थ पनि बिग्रिरहेको थियो। अनि अहिले चाहिँ अलिकति आज पनि खास आज खाएँ होइन, मेरो चिट जस्तै भयो।
नेपाली मिडियामा केटाहरूलाई गाह्रै छ कि के लाग्छ तिमीलाई? केटा र केटीमा यो जुन काम गर्न लाइक कस्तो के खालको च्यालेन्जेस छ केटा र केटीलाई, तिमीलाई के लाग्छ?
काम गर्न। खै अब केटालाई के छ I don't know, म बुझ्दिनँ। म केटीलाई के हुन्छ त्यो चाहिँ मलाई
एउटा न्युजकै टर्म्समा पनि
धेरैजनाले भन्छ लाइक फिमेल र मेल न्युज एङ्करमा के अलिकति बायस्ड हुन्छ टाइपको कुराहरू सोध्छ क्या मलाई मान्छेहरूले।
हुन्छन्,
फिमेललाई चाहिँ अलिकति दबाउनु खोज्छ हो टाइपको क्वेसन हुन्छ।
दबाउनु पो खोज्छन्,
लाइक मलाई चाहिँ खै अहिलेसम्म मलाई त त्यस्तो भएको छैन, परेको छैन।
परेको छैन।
र फिमेल र मेल भन्दा पनि अलिकति सिनियर र जुनियर भनेर चाहिँ छुट्याउँछ, तर
छ जस्तो लाग्छ सिनियर त्यो सुपिरियरिटी र त्यो चाहिँ हुन्छ।
त्यो एकदम त्यो चाहिँ हुन्छ। त्यो चाहिँ मिडियामा मैले काम गरेको ठाउँमा चाहिँ छ क्या त्यस्तो। लाइक त्यही कुरा हामीले गर्न सक्छौँ भने पनि हामीलाई मौका नदिने क्या। लाइक सिनियर छ भने उसले नै गर्नुपर्छ, उसले भन्दा मैले राम्रो पनि त गर्न सक्छु नि होइन, मौका दिँदैन क्या खासै।
यस्तो बेला चाहिँ धैर्यताले नै काम गर्नुपर्छ, धैर्य भएरै काम गर्नु।
देखाउँछु एक दिन म भन्ने त्यो झन् इगो आउँछ क्या मनमा, म गर्छु भन्ने परेको छ, धेरै परेको छ।
भएको पनि छ, परेको छ, धेरै परेको छ। ल, यही परेको खण्डमा I wish you all the best. फ्युचरमा अझै राम्रो काम गर्दै जानु अनि म यसरी नै बोलाइराख्न पाऊँ, म पनि तिम्रो कुनै दिन सो चलायो भने म पनि आउन पाऊँ होइन।
अभियसली गर्छु। ओके स्योर,
तिमी पनि माथि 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 शिखर चुमोस्, सगरमाथाको भन्दा नि माथि टुङ्गो शिखर चुमोस्।
माथि okay, thank you,
र यही भन्ने thank you so much Shri.
thank you so much मलाई इन्भाइट गरिदिएकोमा। र मेरो सबै कुराहरू राख्न त टाइमले पनि पुगेन होइन, जति कुराहरू राखेँ। सो यसलाई चाहिँ अब अडियन्सले कुन वेमा लिनुहुन्छ I don't know. राम्रै वेमा लिनुहुन्छ। हाम्रो अडियन्स एकदम ज्ञानी अडियन्स बनाउनु खोजेका छौँ। We are trying to create a very intellectual audience for our channel hopefully. So म जे छु म त्यही नै प्रस्तुत भएँ। I don't know right छु या रङ छु, केही कुरा मैले गलत पनि भने पनि हुनसक्छु, मेरो सोच गलत, मतलब मैले बुझिरहेको कुरा गलत छ भने चाहिँ लाइक त्यसलाई माफ गरिदिनु होला। सो फाइनली त्यही हो, thank you so मच.
अनि ठाउँ चाहिँ कस्तो लाग्यो त?
ठाउँ इज धेरै राम्रो, धेरै राम्रो छ, खानेकुरा पनि एकदम मिठो।
प्रोजेक्ट क्याफे एकदम राम्रो लाग्यो। खाना कस्तो लाग्यो? ओके,
यहाँको चिकन समोसा खाँदैछु म, एकदम मिठो लागिरहेको छ। सो यता बोल्दाखेरि मैले खानातिर ध्यान गएन क्या, मतलब बोल्न मिलेन नि त।
खानु न खानु, म त तपाईँसँग खाना पनि खाइरहेको छु।
सो यो अब क्यामेरा अफ गरिसकेपछि गम गम खानुपर्छ।
गम गम गम। Okay. Right, with that, this is the end of our second episode of the podcast, The Millennials of Nepal. This is the voice, Jay Pradhan. And yes, people, let that heart beat, for if you let it beat, it'll take you to all the wonderful places.